Hello guys, good morning. हामी चाहिँ उठिसकेको, पुस्तिका चाहिँ उठ्नु भएको छैन। हामीले उठेर बाहिरको भ्यू पनि हेरिसकेको।
म त पुगेर तल्लो तल्लो सबै जारिसक्यो।
दिदीको चाहिँ एक्सर्साइज पनि भइसकेको छ हल्का।
मेरो यहाँ कहाँ चिसोले पेट यत्रो भकुन्डो जत्रो भइरहेको छ।
जाडो चाहिँ छ यहाँ। हामीले चाहिँ दिदीलाई चाहिँ यहाँ भित्ताको जाडोले सतायो अरे। मलाई चाहिँ त्यस्तो के भएको छ नि त, ढाड चाहिँ अनि घुँडाहरू दुखिरहेछ,
साँच्चै होला, मजाले सुत्दै सुतिनँ म त।
त्यो जिउ दुखिरहेछ, गाह्रो भइरहेछ दिदीलाई चाहिँ।
मेरो पनि अलिअलि जिउ दुखिरहेको छ।
अब सस्तिका जिउ दुख्यो भने ओए आज आधी बाटो त जानुपर्छ होला, किनभने गएन भने धनकुटामा हामी मजाले घुम्नु पाउँदैन। किनभने हामी यहाँदेखि जाँदा ओर्दा उता अलिक रात पर्छ, मजाको सिन देख्नु पाउँदैन।
जाउँ न, घुम्नु चाहिँ सबै घुम्ने, घुम्नु चाहिँ सबै घुम्ने, के नछोड्ने।
घुम्नु त घुम्ने।
हामी चाहिँ अहिले कति बज्यो? 6 बज्यो होला,
6, 7:30 अघि भएको, 7 बज्नु पर्ला होला नि।
6, 6:30 भइसक्यो। मौसम चाहिँ यस्तो छ, घाम लागेको छैन। अब के गर्ने हो, एकछिन घाम लागेपछि निस्किन्छौँ होला हामी।
यतै मान्छेहरू त्यो गुफा
सुषमाले दाँत ब्रस गर्नुहुँदैछ, केटाहरू चाहिँ उठेको छैन है।
यो चाहिँ खाजा, तातो पानी। यसपछि चाहिँ हामी माथि चढ्ने होइन त, अनि 11 बजीतिर चाहिँ खाना खाने।
यतातिर घुमेर 12 बजीतिर निस्किनु पर्ला, झर्नु पर्ला यो एरिया।
अलिक घाम आए पछाडि फोटोसोटो अलिक मजाले खिचौँ।
12 बजी निस्किने।
ए म त झर्ने भनेको 12 बजे त।
कल रेडी भइसकेको, अनि खाजा पनि भर्खर आएको मेरो, चाउचाउ अन्डा हो मेरो चाहिँ। यहाँ दिदीको चाहिँ सुपवाला।
उए तिमीले यस्तो बनायौ,
अनि यहाँ चाहिँ उनीहरूले रोटी अन्डा खाएको, अघि खाएको, हाम्रो ढिलो भयो नि त।
के खाएको?
अब म पनि खानेछु, म खाएर भन्छु ल कस्तो छ।
धोका दियौ नि तिमीहरूले, किन सोच्नु पर्दैन तिमीहरूले?
रोशनले पनि खाजा खाइसकेको, रोशनले पनि खाजा
ढाड दुखिरहेछ।
के हो विलुप्तै हो।
खाइसकेको, मेरो मात्रै बाँकी हो।
खाजा खाइसकेको मैले चाहिँ।
रोटी अन्डा बसेर खानु हौ दिदी, उभि उभि हो, म खाएको पनि त पहिला मिठो छ। अब हामी चाहिँ यहाँबाट खाजा खाएर गुफा पोखरीतिर निस्किनेछौँ।
तिमीलाई थाहा छ
हामी चाहिँ रेडी भइसकेको गाइस। अब चाहिँ हामी ऊ यो डाँडा जान आँटेको।
भाइ, मेरो दिन धुम्छ त
घुम्दैन हो, हेर्नु त खुल्ला आकाश छ।
अनि हाम्रो आउटफिट
अन्त दिदीले सोध्दै हुनुहुन्छ।
सुषमा दिदी, ममता दिदी, ए पुस्तिका दिदी, ममता दिदी, रोशन चाहिँ ट्र्याकमै जाने अरे, भरे आएर मात्रै लुगा चेन्ज गर्ने अरे।
अन्डा खाने म त। आयो भाइ, तिमीहरूले के खायो?
अनि यस्तो छ हाम्रो मौसम चाहिँ यहाँको। फोटो खिच्ने अरे, नखिच्ने तर म सरी ल ब्रो। सुरुमा चाहिँ हामी गुफा पोखरी जाँदैछौँ। अहिले घाम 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 खोलिरहेछ र फोटो खिच्नुको लागि। अनि यहाँ चाहिँ यहाँ बसिरहेछ, भरे मात्रै जाने अरे यहाँ माथि चाहिँ।
फोटो खिच्ने तिमी?
मौसम है सुहाना। अशोक भित्रबाट झिक्न फेरि काक काक, भित्रबाट झिक्न फेरि काक काक। दुईटा दुईटा यत्रो यत्रो काकहरू हिँड्दैछ यहाँनिर।
कहाँ भन्नु ऱ्याभेन भन्छ है।
फाइनल्ली हामी चाहिँ गुफा पोखरी आयौँ।
छिरिसक्यौँ हामी चाहिँ।
यहाँ चाहिँ अहिले चाबी लाउँदो रहेछ, पहिला चाहिँ थिएन अरे, अहिले चाहिँ गेटमा चाबी लाउँदो रहेछ। अनि हामीले चाबी मागेर खोलेर यहाँभित्र छिरेको। ओए लो, पिन्त रोगीहरूसँग हिँड्नु पनि गाह्रो छ। गुफा पोखरीको भ्यू चाहिँ यस्तो छ है गाइस।
यहाँ त हिउँ ए जमिन्छ नि यो त चिसोमा।
बाहिर कति गहिरो छ, कति गहिरो छ यो?
पानी त सफा रहेछ त यार।
सब हिउँ हो यो, हिउँ अनि पानी परेको हुन्छ नि।
ल गाइस, हामी चाहिँ सोनम दाई र म चाहिँ यता डुल्दैछौँ होइन। सुस्तीघाट चाहिँ उता उता छ, माछाहरू पनि रहेछ यहाँ चाहिँ। 1.5देखि 2 किलोसम्म त होला है दाइ त्यो होला है। माथि माथि खेल्ने रहेछ।
अहिले माथि निस्किँदा म देखाइदिन्छु तपाईँहरूलाई। यस्तो छ ल माथिबाट चाहिँ। स्वस्तिकाहरू उता पल्लोपट्टि फोटो खिच्दैछ। पर ऊ सुषमा दिदी हो उहाँ चाहिँ। गाइजहरू चाहिँ यहाँ छ। यस्तै छ। के हो यो? समुदायमा आधारित जैविक विविधता व्यवस्थापन परियोजना। गुफा पोखरी सङ्खुवासभा। त्यो गुगल म्यापतिर देखाउने भ्यू चाहिँ यहाँबाट रहेछ है।
होइन, मैले हेरेको छैन।
यहाँ यो स्पट रहेछ नि त। के हो यो खास?
यो रेड बेरी
यो त मैले उसले खाएको देखेको जस्तो लाग्यो हौ।
बादल।
आउटडोर बोइज छ नि,
अँ, त्यही त हो, रेड बेरी भन्छ, रेड बेरी भन्छ।
आउटडोर बोइजहरूले भिडियो हाल्नु छोड है।
एकैचोटि धेरै अनि मेरो ठ्याक्कै
उता त जङ्गलतिर, विदेशको जङ्गलतिर नै रेडबेरी ब्लुबेरी के के केहरू
चुरुस यार।
पिटिक पिटिक फुक्ने है। भिडियो गर्दैन भाइले खाएको
छ।
खाइसक्यो।
खाँदैछु
होइन, उसकै क्यामेरामा
यहाँ गर्छु, यहीँबाट गर्छु म।
ल मेरोबाट गर्नु।
एन्टिलाइट भएर।
यो चाहिँ हाम्रो जङ्गलको
साँच्चै खानुहुन्छ यो?
अँ, हामीले खाएको त भर्खर।
रेडबेरी।
पागलहरू जस्तो के गरेको छ्या।
मैले मुखमा राख्दै
त्यस्तो नमिठो होइन, स्वादै छैन तर।
अल्ट्रा बुझ्दै खान्छ होइन।
होइन मैले देखेको जस्तो लाग्यो क्या।
केही छैन, नयाँ ट्राई।
त्यतिका बिल्ला भयो, आफ्नो भ्लगमा आफ्नै बिल्ला भयो।
हेर न,
Where is that fish?
माछा होइन आमामामा।
यो
ब्याड बोय
उयो चाहिँ ठुलो छ यार उयो।
माछा हेर न गाइस, माछा हेर्नु, माछा
अन्त घुमेर
त्यो ठाउँ चाहिँ राम्रै छ। अनि अब यो गुफा पोखरी भन्दा नि अरू अरू डाँडाकाँडाहरू अनि अरूहरू पनि धेरै राम्रो छ। अल्छी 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 लाग्दैछ तर हल्का हल्का पनि फोटो खिचेको राम्रो आएन नि त, त्यही भएर हल्का हल्का ह्याङ लाग्दैछ मलाई नि, त्यही भएर झ्याउ लाग्नु थाल्यो। यहाँदेखि यहाँ सिफ्ट भइसकेको छु। यहाँ चाहिँ हल्का यस्तो फुलहरू रहेछ।
जल्दी गर्न हौ। भेष त पुरानै हो।
यो चाहिँ सोनम दाईको फोटोग्राफी ट्राइपड,
यहाँ चाहिँ तल पोखरी पनि रहेछ, दुईटा चाहिँ पोखरी कि
ट्राइपड त सेटिस। सिन चाहिँ यस्तो छ।
ला स्टोरेज फुल भन।
यो गीतमा होइन,
दिदीले त डेन्जर नाच्दै हुनुहुन्छ त हौ।
रोशन आफै गरेको यहाँ साइडमा हान्यो भने झन् दामी हुन्छ। आऊ त रोशन।
नै नै नै
मेरो मलाई सारिदिनुहोस् मेरो।
उदो त हौ। स्वस्तिका पो हिँडेको हिँडेको गर्छ त। हो फर्किनु पर्छ होला हौ। भिडियो चाहिँ ओभर लेन्दी भइसक्यो होला, तर राम्रो छ यता। बाटो चाहिँ एकदम खराब छ, सिनेरीहरू राम्रो छ। खासै मुन्धुम जाने भनेको तर नगएको, कतिले गइसकेको कतिले नजाने भनौँ, कतिले हिँड्नु नसक्ने भनौँ, अनि त्यही भएर नगएको। मेरो पनि चार्ज सकिसक्यो यार।
प्रिन्स शिवले यहाँनिर चाहिँ फोटो खिच्नु हुँदैछ। यहाँ हेर्नुहुन्छ बुके
किङ भने किङ अहिले
प्रिन्स प्रिन्सेस।
नभन्न पौडी त क्या।
यहाँ हेर्नु माला पनि फुल पनि। फोटोग्राफरको पोज हेर्न सक्नुहुन्छ तपाईँले यहाँ।
तिमी आयो त हौ।
फोटो खिच्ने होला नि फोटोग्राफरको।
कस्तो दामी आएको छ तैँले मेरो।
ल हाम्रो गाइजहरू चाहिँ गुल्टिने अरे। ल कमन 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 कमन। खै त अशोक दाइ, त्यसरी त दाइ गाह्रो हुन्छ। ए होइन त्यसरी होइन हौ, यसरी क्या। अँ तेर्सेर क्या। वो वो
मुस्किल छ।
यो चाहिँ हामी बसेको ठाउँ है, हिमालय होटल एन्ड लज। खाना ल्याइपुग्यौँ हामी। यो चाहिँ कस्तो खालके हो आम्मामामा, यो चाहिँ कस्तो खालके हो,
आचेरीको झ्याल थुनिदिउँ हौ।
यस्तो बिजोग है।
यस्तो गर
यो चाहिँ हाम्रो बिहानीको खाना।
होइन, भुटानिजहरूले के गर्छ, कस्तो गर्छ अरे थाहा छ? यस्तो भात टिप्छ अरे, अनि त्यसलाई यस्तो मार्छ अरे,
बाहिरको डिउ पनि चिसो छ है। यो चाहिँ बाहिरको डिउ हो।
कोदला रहेछ नि त्यो त्यहाँ भातमा गर्छ अरे। हो ठुलो त्यो गर्नु।
यो ठुलो चाहिँ के गरेर खाना म?
ओ कोन
दाइ देखिरहेछ? दाइ देखिरहेछ?
यो कति हो
अँ
ल खायो।
मेरो?
ल रेडी वान, यस्तो ल अगाडि स्टेप चाहिँ 1 2 3 4 5 6 7। अब यस्तो 1 2 3 1 2 3। ल रेडी 1 2 3। आमा कति बिस्तारै हो।
मैले पे गर्छु त्यो।
ए हो,
यो चाहिँ हाम्रो खानाको इस्टिमेट, ए खानाको हिसाब हुँदैछ। चुर्पीको टुक्राहरू।
नबोल्ने भाइ त
सुस्ती खाना मेरो चाहिँ 1870 भएछ।
पैसाको यहाँ
1540।
त्यति मात्र?
अँ मैले धेरै निकालेको छु दाइ।
अरू कसरी बढ्ने निकाल्यो हो र?
हामी केटीहरूलाई गाह्रो पर्छ है।
अब हामी माथि गएको गुफा चढ्नु
फोटो चाहिँ राम्रो आएन।
गएको ट्रेकिङ।
आफ्नो नाम भन्नु तपाईँले।
ममता दिदी हाई भनिदिनु न।
हेलो,
मेरो नाम चाहिँ ममता राई हो, म सिङ्गल छु। को चाहिँ मिङ्गल हुन चाहनुहुन्छ भने
मेरो नाम
मेरो नाम ममता राई हो, म सिङ्गल छु।
ममता राई हो, म सिङ्गल छुइनँ।
कृपया कन्ट्याक्ट गर्नुहोला। मेरो फेसबुक आइडी चाहिँ ममता राई छ नेपालीमा।
ममता नाचरिङ राई दिदी चाहिँ
यहाँ चाहिँ मिङ्गल हुन्छ है, प्लिज आँखा नलाउनु। उहाँको नाम चाहिँ ग्रेसी राई हो, युट्युब च्यानलमा।
ग्रेसी अरे, ओन्ली ग्रेस।
यता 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 ग्रेस,
ग्रेस ग्रेस म I am married.
यता त झन् मिङ्गल भएर पनि Married.
यता चाहिँ
यता चाहिँ यता पनि मिङ्गल हो।
मिङ्गल होइन,
उहाँलाई पुऱ्याउनु चाहिँ हामी नजिकैको ठाउँ नै छ,
मिङ्गल होइन।
छिटै राख्ने हो।
आफन्तको ठाउँ। उहाँको नाम चाहिँ के छ पो?
यता मारिया।
मारिया राई।
मारिया मारिया
यता हाम्रो होमले हुनुहुन्छ। हाम्रो होमले पनि दुईटा दुईटा
दुईटा होइन तिनवटा तिनवटा।
तिनवटा। अरे आमा,
के तिनटा हौ? बुझिनँ त, के तिनटा?
अब सुजुले अब पड्काउनै पर्यो अब अशोकलाई।
तिनवटा तिनवटा छ। यहाँ पनि आँखा नलाउनु होला। यसको चाहिँ फेसबुक आइडी अशोक
अशोक चाम्पाङ राई,
अशोक के नानी
चाम्पाङ राई छ।
अशोक राई मात्रै छ।
अनि हाम्रो अशोक राईको
नानी ने
जम जम जम।
कपाल चाहिँ छैन। यहाँ चाहिँ हाम्रो ह्यान्डसम सनम राई हुन्छ। ऊ चाहिँ सिङ्गलै छ, प्योर सिङ्गल हो।
कसको लागि एउटा दाग पनि लागेको छैन अहिलेसम्म।
यसको फेसबुक आइडी चाहिँ के पो छ?
प्योर सिङ्गल होइन।
सोनम थुलुङ राई, सोनम थुलुङ।
सोनम थुलुङ राई छ। चल्दै चल्दै
खडा हो, हाइकिङ सक्यो, चल्दिम अब।
यहीँबाट सुरु गरेको यहीँ सक्यो हाइकिङ।
एक फर्कै घुम्दैछ।
घाँसमा गरौँ न, घाँसमा।
चाहिँ हिँडेको गाइस। अब सिँढी चढ्नु बाँकी छ, सिँढी चढ्नु पर्ने छ। म त साह्रै लोसे बोल्छु, हाँस्दा चाहिँ खितिति हाँस्छु। अब हालत पत्ली हुन्छ। यहाँबाट चाहिँ यस्तो भ्यू देख्दैछ है। यो फोटोले यस्तो रियलमा बहुत बबाल देखिरहेछ। No regrets.
गल्नु भएको हिँड्नु न ल, म त गलेको छु त।
म खास यो पोखरी देखाउन आएको क्या।
हालत पतली हो गया। सानो
कस्तो
यहाँ आइपुग्यौँ हामी चाहिँ।
भइरहन।
हामी चाहिँ ऊ यहाँ माथि पुगेर नि फेरि आएको। आइस दाइले चाहिँ वेट कम गरिसक्नु भयो।
होइन, मल छरेर त यहाँ चाहिँ पर्छ।
यहाँसम्म आइपुग्यौँ। दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ। कस्तो भयो
मेरो फोन कसले छाती फुला जस्तो भइरहेछ यहाँ, मौरो जस्तो भइरहेछ।
एक्सपिरियन्स? उफ उफ। हामी केटाहरू चाहिँ अघि आएको, केटीहरू चाहिँ भर्खर आउँदै हुनुहुन्छ। दिदीहरू चाहिँ
अब के गर्नु, केटाहरूले नल्याउँछ त सुइसी, उनीहरूलाई मात्रै आएको जस्तो घुम्नु।
अहिले पनि फोटो खिच्दै हुनुहुन्छ। उफ, माथि आइपुग्यौँ अब चाहिँ। यो के हो यो चाहिँ? स्वस्तिका गरेर आएको हो। ऊ यहाँ बसिरहनु भएको छ।
फाइनली फाइनली आइपुग्यो, फाइनली यो डेस्टिनेसन। तर अझै माथि रहेछ
ऊ यहीँ हो, यहाँ उफ माथि। हामी
जाडो भएर
छे कस्तो माया लाग्दो देखिरहेको छ। म चाहिँ कस्तो देखिरहेको छु?
चाहिँ माइली दिदीसँग
म माइली होइन, शेर्पेनी दिदी भन न।
यो ओडारमा
सेर्पिन
डोलमा
मेरो नाम नयाँ नामाकरण।
जाडो झेलिरहेछ यसले। उ यहाँ त कस्तो जाडो भयो, झर्नै मन।
डोलमा दिदीहरू चाहिँ हेर न।
हामी डलमा।
हामी चाहिँ खास उ यहाँ परेको थियौँ होइन, अनि यहाँ आएको अशोक दाइले भनेर
यहाँ हौ, तातो रहेछ यहाँ।
अशोकलाई चिन्ता लाग्छ, हाम्रो चिन्ता लाग्छ। जुगा चोटिनु भइसक्यो।
रोशन भाइले जुगा, रोशन भाइले जुगा
भाइ तिमीलाई के भयो? कसरी थाहा भयो?
अलिकति चिरिक चिरिक गर्छ त्यति बेला कनाउँदा थाहा पाइहाल्छ।
ल दिन साँच्चै खोज्यो।
ला यार यार, एकछिन बस्नु न 5
खोल्ने त्यसो
कहाँ कुड्यो थिएँ क्या
मिनट।
माथि नजाने, हिँड्न पुगेर आएन।
मैले अघि थाहा छ।
जाउँ न,
खोइ त जुगा देखाउनु त।
ल क्र्याक खोलिदियो यार, जम।
आइसकेपछि
ला रोशन दुईटा दुईटा थियो।
पेटमा पो त त्यो पनि।
रोशन मेरो छैन नि, मैले त उतै हेर्नु मन लाग्यो।
म त यहीँ बस्छु। जुगाले खाएर झन्डै सिधायो। म यहाँ छामेको छामेको छु नि।
बेबी छैन हौ।
छैन, हुँदैन हौ।
अँ हुँदैन।
झन् तिमी त ढुङ्गामा बसेको होइन, म त ढालीमा बसेको थिएँ।
मैले कराएर मात्रै रोशन त क्या चुपचाप निकालिदिन आँटिरहेको थियो कि क्या जुगा।
अब हामी माथि जान आँटेको, अनि चाहिँ तल जाने अलिअलि खुल्यो यहाँ। अहिलेसम्म शीत, अहिले नि शीत चाहिँ झर्दैछ, अहिले पनि शीत चाहिँ झर्दैछ, तर अलिअलि अलिअलि मौसम चाहिँ खुल्यो।
यो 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 होइन, यो बिचमा
यही बाटो अघि आएको अस्ति हिजो।
एक सेकेन्डमा क्रिएट गरिदिन्छ यार।
के
एक सेकेन्डमै क्रिएट गरिदिन्छ।
हो ती माता मरेको क्या यहाँ।
खोले देख्नुभयो,
देखेकै थिइनँ हौ, त्यो खोला हो यो।
मतलब उता पोखरी जानु त उता।
के भयो?
कस्तो गाह्रो भयो यार हामीलाई त।
पर होइन।
पोर्ट्रेटबाट
ओ यसको पनि
हो साँच्ची।
साथी चढे खानु त्यस्तो हुन्छ है।
पोर्ट्रेटबाट देखाउ त। कपाल
हो हँ
त
त्यस्तै भइरहेछ है। अबे भागौँ चट्याङ हान्छ अरे। हेर न आशिष भाइ चाहिँ।
साँच्ची हो मैले पनि देखेको चढे खानु।
ओइ सोनमको पनि तिम्रो पनि छ हेर।
अँ
मेरो त कपालै छैन।
तपाईँको नि साँच्ची छ त, उडिरहेको छ सबै। मेरो त
तिम्रो पकाएर त
खोल्नु त क्या? होइन हौ त्यस्तो।
अम्बो
उड्यो। ल त देखाउ त।
कपाल फुलेको, यहाँ खोइ, यहाँ सेतो कपाल देखेन त हौ।
चट्याङ नजिलियो।
अब सेतो कपाल फुलेको।
जाउँ जाउँ जाउँ।
ओभर।
ए विमाई वे गरिहाल्छौँ नि हामी। ने त रोशन भाइ हामी विमाई वे गरिहाल्छौँ। किन त्यस्तो
दिदी तपाईँको खोल्नु न। दिदी।
छिटाउन न सुषमाको बहिनी, छिटाउन।
मेरो छैन त्यस्तो। छैन बे। सुषमा दिदी टक्कर उडेको छ यार।
हो
फर्स्ट दिदी नै भन्छ। फर्स्ट त दिदी नै भन्छ।
अब चाहिँ हामी फर्केको, यहाँ गएको थियौँ।
अहिलेसम्म चाउचाउ मात्रै खाइदिएको करेन्ट होइन, रियल वाला करेन्ट हुन्छ।
यहाँ चाहिँ यस्तो चाहिँ गजपति चस्मा गरिदिनु होला।
हामी अर्कै नजिक भएर हो कि क्या यस्तो
त्यो पानी पर्दैछ नि त, अनि कपाल भिज्यो भने कि के हुन्छ भनेर चिसो लाग्छ भनेर यो मैले उतो लगाएको।
होइन, तानेको होला हौ। अप्पर ग्राभिटी पनि छ कि। तल जाँदैछौँ हाम्रो होमस्टेमा। नजारा चाहिँ लभली नै छ। हुन त अघि नै खिचेको यो, भर्खरै हामी फोटो खिचेर निस्केको, तर कुहिरोले ढाकिहाल्यो यहाँ तल घाम यता नि खुल्लै थियो होइन भर्खरै। कति छिटो कुहिरो लाग्छ लाग्छ हेर्नु नि, भर्खरसम्म घाम नै थियो, अहिलेको अहिले कुहिरो लाग्दैछ। पछाडि केटाहरू आउँदैछन्। अब चाहिँ हामी सायद यहाँदेखि निस्किन्छौँ होला, आधी बाटोसम्म जाने, अनि भोलि धरान फर्किनु सजिलो हुन्छ भनेर। ल गाइज, अब चाहिँ सिधै हामी बाइक स्कुटीतिरै देखाउँछौँ होला। दिदीहरू जाँदै हुनुहुन्छ। स्वस्तिका चाहिँ यहाँ चाहिँ बाख्राले खाँदैछ दुध। निस्केको।
टोपी लगाएको चिसोले टाउको दुख्यो। स्टकम लाग्यो अहिले चाहिँ।
भ्लगहरू उतो गर्नु न, हामी त्यहाँबाट एकछिन न।
टेन्ट लाग्छ मैले त लिएको छुइनँ पो ल।
हामी चाहिँ अब हिँड्न आँटेको यहाँबाट। मजा आयो, मजा आयो, मजा आयो, मजा आयो।
My God, पानी पस्यो। लुगा भिज्यो होला। कि त राख न त ब्याग।
ए हुँदैन।
ओइ तेरो लुगा भिज्यो नि त, म लुगा भिज्यो हाम्रो रातिलाई।
बाटो चाहिँ यस्तै छ है गाइज।
हामी चाहिँ मङ्गलबारीमा आइपुग्यौँ भर्खरै। स्वस्तिका मिस बेबी। हाम्रो गाइजहरू चाहिँ हामी चाहिँ अन्तिममा थियौँ, तर हामीले भर्खर हिमाललाई स्पट गरेको छौँ।
कस्तो सेतो, कस्तो राम्रो देखिरहेछ।
फेरि च्वाक।
यो कालो बादल अलिक घटेको नि त।
ए उयो पर परको नि हिमालय होला है, चुचो चुचो।
त्यही त फाइनल्ली अन्त नि नत्र हिमालै नदेखि जान आँटेको थियौँ, तर फाइनल्ली हिमाल देखियो हामीले।
गाइज हामी चाहिँ अब यहीँ बस्ने भनेको
भाइ लेट हुन्छ
हिमालहरू पनि देख्दो रहेछ।
हँ?
अनि माथि एउटा होटल चाहिँ रहेछ, अब राम्रो छ भने बस्ने, नत्र तिनजुरेतिरै पुग्ने हामीले सोच बनाएको छौँ। ल के हुन्छ अहिले भन्छु म। ल हामी चाहिँ त्यही होटलमा बस्यौँ। के अरे जुगा?
कहाँ?
ए यो त भाइले साथेकै छुइनँ त मैले। हामी चाहिँ भर्खरै आएर रुममा नि बस्यौँ। हाम्रो रुम चाहिँ यस्तो छ, यो चाहिँ बोइजको रुम, गर्ल्सको रुम त्यहाँ छ। सोनम दाई
Hot water.
Sexy boy या। ल अहिले चाहिँ हामी यसो रेस्ट गर्छौँ, फोनहरू चलाउँछौँ। ल हामी चाहिँ खाना खानु जान आँटेको गाइज। उयो चाहिँ यता तल्लोपट्टिको चाहिँ गर्ल्सहरूको, माथिल्लोपट्टि चाहिँ बोइजहरूको। स्वस्तिका चाहिँ जाँदैछ। ल गाइज यो चाहिँ हाम्रो खाना। Swastika miss, this is our rice.
हजुर
Okay, घिउ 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 घिउ
ल खानेछ यो हाम्रो।
नखाने म घिउ।
नखाने
म खाने।
मलाई अलिक धेरै हालिदेऊ।
पैसा धेरै भयो तिनीहरूलाई त।
सब खान्छु ल म।
सम्झिँदा पनि रिस उठ्छ हौ।
खाना मिठो छ।
पर पर देखिँदैन चाहिँ भन्नु, यो अलिक क्यामेरामा नआउने चाहिँ, तर कालो कालो छ उता। खाना खाएर आएको हामी चाहिँ एकछिन बस्यौँ। अनि फर्स्ट डेको भिडियो भर्खरै हालेको। सन्धै कस्तो भयो आज घुमघाम?
दामी दामी भयो, तर जाडोले चिसो लाग्ला जस्तो छ।
जाडोले अनि होमस्टे चाहिँ हिजोको ठिक छ कि आजको ठिक छ?
हिजोको पनि ठिकै हो, हिजोको राम्रै हो, आजको पनि ठिकै छ, not bad, राम्रै।
ठिकै हो, not bad. आजको सस्तो छ नि त। ए हिजोको सस्तो थियो नि त।
हिजोको सस्तो छ, आजको अलिकति महँगो छ।
आजको अलिक महँगो छ तर अलिक ठुलो छ खाटहरू पनि। अब चाहिँ हामी सुत्नुपर्छ। ल गाइज यति नै हो आजको लागि भ्लग चाहिँ होइन। अब भोलि चाहिँ हामी यहाँबाट चाहिँ तिनजुरे सिधै जाने होला है। बिचबिचमा कता कता छिर्छौँ हामी देखाइहाल्छौँ होइन। बिहान उठेर हामी निस्किने हो। ल सायोनारा, गुड नाइट, ओयासुमी नासाई।